त्यसै गरी
मेरा यी च्यातिएका चप्पल सहित हिँड्ने एउटा अनपढले बोल्ने शब्द के थियो र, तर पनि आज यो
अहिले म भगवानको आस्था पनि गर्छु, त्योभन्दा अगाडि मलाई भगवानप्रति विश्वास पनि थिएन।
हाम्रो लागि धेरै ठुलो कुरा हो।
यो जित सम्पूर्ण नेपाली विवाहित महिलाहरूको जित हो।
ब्युटिफुल अवार्डमा जित्नु भएको कन्टेस्टेन्ट नम्बर 10 पूजा रसाइलीजी अगाडि आइदिनु होला। अलि मजाले ताली बजाइदिनु। उहाँ साँच्चै नै ब्युटिफुल पनि हुनुहुन्थ्यो होल ट्रेनिङ सेसनभरि। त्यसै गरी कन्फिडेन्स अवार्ड जित्नु भएको थियो शोभा गिरीजीले, आज उहाँ यहाँ हुनुहुन्न। Contestant number 11। Contestant number 12 creative award जित्नु भएको कविता ओझा सिगदेलजी हुनुहुन्थ्यो भने contestant number 17 viewers choice award जित्नु भएको अम्बिका थापाजीलाई अगाडि आउनुहुन अनुरोध गर्दछु। Contestant number 22 Miss Popular award जित्नु भएको चेसाङ लामाजीलाई पनि अगाडि आउनुहुन अनुरोध गर्दछु। उहाँले मल्टिमिडिया चोइस पनि जित्नु भएको थियो। बेस्ट ड्रेस राउन्डमा राम्रो ड्रेस लगाउनु भएको रेशमा केसीजीलाई पनि म अगाडि स्टेजमा आउन अनुरोध गर्दछु। त्यसै गरी contestant number 1 discipline award जित्नु भएको अमृता थापा थाडाजीलाई पनि म यहाँ अगाडि आउनुहुन अनुरोध गर्दछु। Contestant number 3 most talent award जित्नु भएको पार्वती खत्रीजी। बेस्ट पर्सनालिटी अवार्ड जित्नु भएको contestant number 24 Shanti Limbuji. Contestant number 20 fitness award जित्नु भएको जोया बुढाथोकीजी। Contestant number 22 organiser choice जित्नु भएको फेरि चेसाङ लामाजीलाई म अगाडि आइदिनु हुन अनुरोध गर्दछु। 22 कन्टेस्टेन्टहरूमा अगाडि बढ्दै आउनुभएको हाम्रो 9जना कन्टेस्टेन्टहरू हुनुहुन्थ्यो र त्यसमा 9th runner अपमा सफल हुनुभएको कन्टेस्टेन्ट नम्बर 17 अम्बिका थापाजी। हाम्रो 8th runner अपमा हुनुहुन्छ कन्टेस्टेन्ट नम्बर 7 सोनु बरालजी। हाम्रो 7th runner अपमा Menuka Shresthaji, contestant number 4। Contestant number 16 6 runner up Kalpana Acharyaji हुनुहुन्थ्यो, तर आज उहाँ बिरामी भएको कारणले यहाँ हुनुहुन्न। Contestant number 18 5th runner up हुनुभएको छ प्रमिला भण्डारीजी, उहाँ आउँदै हुनुहुन्छ। त्यही बिचमा 4th runner अपमा हुनुहुन्छ कन्टेस्टेन्ट नम्बर 23 विजया काफ्लेजी। सिजन मिडियालाई अगाडि बढाउन ग्राफिक डिजाइन्सहरूको पनि कन्टेस्टेन्ट नम्बर 13 सेकेन्ड रनर अपमा हुनुहुन्छ जयन्ती गौतमजी।
हुनुहुन्छ कन्टेस्टेन्ट नम्बर 21 मनिषा विमलीजी। त्यसै गरी let me इनको Mrs Beauty Queen Nepal season 2 को विनर हुनुहुन्छ कन्टेस्टेन्ट नम्बर 24 शान्ति लिम्बुजी।
हामीहरूको समाजमा महिलाहरू साह्रै कुण्ठित भएर बसेको अवस्थामा अहिले आएर उहाँले जुन किसिमको एउटा प्रेरणा दिनुभएको छ त्यसलाई मैले एकदमै हृदयदेखि हृदयगमन गरेको छु मैले यहाँ। त्यसो भएर म उहाँप्रति धेरै धेरै आभार व्यक्त गर्दछु। र यस्तै विभिन्न यो जुन एयरहोस्टेसहरूको, स्टुवार्डहरूको, मिस्टर ह्यान्डसमहरूको जुन एउटा प्रतियोगिता गर्नुभएको छ, उहाँहरूले जुन ट्रेन गर्नुभएको छ विभिन्न समय कालखण्डमा, यो त्यत्तिकै राम्रो छ। किनभने नेपालमा जुन पर्यटन क्षेत्रको विकासको कुराहरू आउँछ त्यसमा पनि यो एयरहोस्टेसहरूले जुन फ्लाइङ गर्ने जुन क्रुहरू छ उनीहरूले धेरै धेरै ठुलो रोल प्ले गरेको हुन्छ। किनभने नेपालमा सबभन्दा पहिले जहाजभित्रै मान्छे कसरी आउँछ? धेरै जसो प्लेनबाटै आउँछ। प्लेनमा आउने भनेको त सत्कार हो। नेपाल एयरलाइन्स अहिले यो हाम्रो नेपाल एयरलाइन्स भनेको एउटै मात्र चाहिँ यो अन्तर्राष्ट्रिय हवाई उडानका संस्था हो। त्यो संस्थामा हामीले जुन किसिमले उहाँले नमन गरेर एयरहोस्टेसहरूलाई, स्टुवार्डहरूलाई जुन कुरा सिकाउनु भएको छ त्यसले के रिफ्लेक्ट गर्छ भने मेरो देशको मान्छेहरू कस्ता छन्, त्यहाँ मेरो आतिथ्य कस्तो हुन्छ, त्यो भित्र फर्स्ट इम्प्रेसन the last impression भन्ने किसिमले जुन किसिमले उहाँलाई सिकाउनु भएको छ यो यहाँले देख्नु भएको छ। त्यसले गर्दाखेरि उहाँलाई जब अपर्च्युनिटी पनि दिलाउनु भएको छ। यी विभिन्न कारणले गर्दाखेरि जुन किसिमले हाम्रो प्रदीप वन्दजी हुनुहुन्छ, रेजिनाजी हुनुहुन्छ, I think this is very very great work. र यहाँलाई पनि जुन किसिमको प्रेरणा दिनुभएको छ, यो स्टेजमा लिएर आउनु भएको छ। कति म सुरुमा मलाई एउटा थाहा छ, अडिसनमा पनि म बसेको छु। अडिसनको सुरुमा आउँदाखेरि कतिपय केटीहरू, केटाहरू र यहाँहरू पनि म यो यसको अडिसनमा म आउन पाइनँ, म एकचोटि पोखरा गएको थिएँ, उहाँले बोलाउनु भएको थियो। सायद मलाई लाग्छ तपाईँहरू यति स्मार्ट डेफिनेटली हुन्थेन। I tell you guarantee, I am very very sure that यसमा मलाई कुनै शङ्कै छैन। तर आज तपाईँहरू खुल्ला रूपले मजाले एकदमै स्पिच दिन सक्नुहुन्छ, खुल्ला रूपले हिँड्न सक्नुहुन्छ। भोलि आफ्नो परिवारमा पनि म यस्तो छु है भन्ने आत्मसात गर्व गर्नु सक्नुहुन्छ। आफ्नो छोराछोरी, आफ्नो इष्टमित्रलाई पनि ए हो यस्तो हो भन्ने खालको जुन एउटा शिक्षा दिन सक्नुहुन्छ नि, त्यो कसले गरेर आयो? यो सिजन मिडियाले आयो। त्यसो गर्दा सिजन मिडियाप्रति जुन एउटा चाहिँ एउटा आफ्नो लगाव जुन छ त्यसलाई म धेरै धेरै धन्यवाद दिँदै यहाँहरूले जुन एउटा प्रतियोगितामा भाग लिएर आज यो सबैले ताज पहिरिनु भएको छ र ताज नपहिरिनु भएका पनि त्यसले आफ्नो यसको लागि जुन चेष्टा गर्नुभयो, म यस फिल्डमा आएर म सबैले देखाउन सक्छु भन्ने जुन गर्नुभयो त्यो पनि अत्यन्तै राम्रो कुरा हो। तसर्थ यहाँ जम्मी जतिले विजेता हासिल गर्नुभएको छ, विजय प्राप्ति गर्नुभएको छ र जसले गर्नुभएको पनि छैन, त्यो सबैको जित हो, यो सबै महिलाहरूको जित हो, आम नेपाली महिलाहरूको जित हो। यो हामीले देखेका छौँ विभिन्न ठाउँमा हेर्नुहोस् बन्दुक बोकेर हिँडेका छन् महिलाहरू, तर हामी कहाँ अझै पनि बन्दुक बोकेको त छैन। तर बाध्यतावश अब हिजोको युद्धकालमा केही बन्दुक बोके होला सर्टेन व्यक्तिहरूले, तर अब तपाईँहरूले बन्दुक मात्रै होइन, कलम मात्रै होइन, सबै बोक्न सक्षम हुनुहुन्छ। तपाईँहरू इक्वली जतिपट्टि हाम्रो पुरुषमा जे गर्नु सक्छ तपाईँहरू त्यो सबै गर्नु सक्नुहुन्छ भन्ने मलाई विश्वास छ। तसर्थ तपाईँहरूको जुन एउटा स्पिरिट छ त्यो स्पिरिटलाई सधैँ जागरुक राख्दै गर्नुहोस्, यथावत गर्नुहोस्, एकदम आफ्नो आत्मसम्मान गरेर अगाडि बढ्नुहोस् र जनतालाई र आफ्नो छिमेकीमा आफन्तहरूलाई आफ्नो शिक्षा दिनुहोस्, तपाईँले जानेको कुरा दिनुहोस्। यही मेरो भनाइराख्दै दुई शब्द यही टुङ्गाउँछु। धन्यवाद।
धन्यवाद अच्युत सरलाई। Mrs Beauty Queen Nepal season 1 र 2 सफल बनाइदिन हाम्रो let me in Korean एस्थेटिकको ठुलो हात छ। सायद उहाँको एनिभर्सरी र हाम्रो ओपनिङ, I mean उहाँको ओपनिङ र हाम्रो मिसेस ब्युटी क्विन नेपालको ओपनिङ पनि सँगसँगै नै भएको थियो। र यो मौका म माधवसुजीलाई यहाँ केही यो मौकाको बारे केही भनिदिनु हुनको लागि म माधवसुजीलाई यहाँ स्टेजमा बोलाउन चाहन्छु। माधवसुजी।
भर्खर उहाँले भनेको जस्तै यो हामी पनि एनिभर्सरी हो। यो सिजन मिडिया पनि सिजन मिडियाको मिसेस क्विन नेपाल यो पनि सेकेन्ड यस भयो। कङ्ग्रेचुलेसन। हामी सबै यो पार्टिसिपेन्ट र यो विनर पनि कङ्ग्रेचुलेसन।
र जब मैले यहाँ ट्रेनिङ लिन थालेँ तब मैले सौन्दर्यताको महत्त्व बुझेँ र अहिले त्यही अनुसार गर्दैछु। र त्यो चाहिँ किन चाहिन्छ भन्ने कुरा चाहिँ मैले बुझिराखेको छु क्या।
पहिला मैले बुझ्ने थिइनँ यति धेरै, यति व्यवहारिकता, यति धैर्यता, यति सहनशील म थिइनँ, हुन्छ नि। अहिले त्यतिखेर म एउटा काँचो भाँडा थिएँ, काँचो माटो हुन्छ नि। अहिले चाहिँ म लाग्छ सायदै अलिक पक्को भएको छु कि जस्तो फिल भएको छ होइन। अनि म एउटा कुरा भन्न चाहन्छु कि हामी सबै कन्टेस्टेन्ट यहाँ जसले जित्नुभयो उहाँ डिजर्भ हुनुहुन्थ्यो, उहाँ सायद हामीले सोचि नै सकेका थियौँ होइन, त्यो उहाँले जित्नुहुन्छ, तर जित्नुभयो। यो मलाई धेरै खुसी लागिरहेको छ। हामी फियरलेस छौँ क्या, हामी सबैजनाले अब बाहिर कतिजनाले कुरा गरिरहेको छ it's unfair भयो प्रोग्राम, तर हामी ट्रेनिङमा बसेर हामीले देखेका छौँ नि, त्यो भोगेका छौँ नि, सायद त्यो तपाईँहरूले सायद देख्नु भएको थिएन, उहाँलाई स्टेजमा मात्र देख्नु भएको छ। हाम्रो प्रतिनिधित्व हाम्रो शान्ति दिदीले गर्नुहुन्छ, त्यो मलाई विश्वास लाग्छ। र एउटा कुरा भन्न चाहन्छु मैले यहाँ आएर सायदै म पहिला धेरै नेगेटिभ थिएँ होला, तर हामी धेरै कुरा गर्छौँ, सकारात्मक कुरा गरौँ, बोलीमा मात्र सीमित देखेँ मैले। प्लिज अब यो प्रतियोगिता हामी सबैले जितेका हौँ, घरबाट हामी निस्किएर यसरी बोल्न पाउनु हाम्रो लागि धेरै ठुलो कुरा हो। त्यसैले अब उपरान्त पनि हामी सकारात्मक सोच लिएर हिँडौँ, अघि बढौँ, उहाँलाई हामीले साथ दियौँ। उहाँले हामीलाई, उहाँ हामी प्रति होइन कि हामी सबैले उहाँलाई एकजुट बनाएर अघि बढौँ। हामी पहिला साथी थियौँ भने अब पनि साथी भएर हिँडौँ। धन्यवाद।
धन्यवाद मेनुकाजी। ट्रेनिङ सेसनभरि हँसाउने र सताउने र फाइनलको दिनमा पनि हँसाउने र सताउने नै गर्नुभएको थियो। उहाँ हुनुहुन्छ कन्टेस्टेन्ट नम्बर 17 अम्बिका थापाजी।
र यहाँ उपस्थित सबै सम्पूर्ण मेरा साथीभाइहरूलाई पनि म नमस्कार भन्न चाहन्छु। र यहाँ सिजन मिडियाले जुन यो प्रतिभा यो गरेको छ मलाई अत्यन्त खुसी लाग्छ। जस्तै सुन्दरी हुनलाई let me इनले पनि राम्रो अहिले नेपालमा आएर यो यस्तो हुनुपर्छ भनेर खोलेकोमा let me इनलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। किनकि सुन्दरी हुने भनेको जवानीमा मात्रै होइन, हाम्रो शरीर मात्रै चाहिँ नि वृद्ध हुँदै जान्छ तर मन चाहिँ हुँदैन र मस्तिष्क पनि वृद्ध हुँदैन। जापानमा वृद्धहरूले पनि नयाँ नयाँ खोज र नयाँ नयाँ कार्यहरू गरेर अग्रसर भएर अघि बढिरहेको हुन्छ। र मानिसले हाम्रो नेपालमा चाहिँ के छ भने मर्ने बेलामा हरियो काँक्रो। म यहाँ आउँदा पनि मलाई ल अब काहीँ नभएर त्यस्तो ठाउँमा जाने जवानी हो जानलाई हुन्थ्यो। जवानी भर्खर एउटा गाना छ नि 40 कटेसी रमाउने दिन आयो। अब सानो उमेर मतलब म त एक त 13 वर्षमा विवाह भएको, बालकमै विवाह भयो। विवाह हुँदा लिपस्टिक भन्ने पनि थाहा थिएन र अहिले पनि मलाई घरमा अहिले पनि लिपस्टिक लाएर जान डर लाग्छ, त्यहाँ कसैलाई रुच्दैन। मेरो घर भनेको त्यस्तो छ। र अहिले चाहिँ म निर्धक्क साथले नडराइकन लगाएर हिँड्न सक्छु है। अनि राम्रो चिटिक्क परेर सौन्दर्यले मेकअप गरेर सजिएर ड्रेसअप होस् मेकअप होस् चट्ट परेर निक्लिएको एउटा वृद्धै मान्छे पनि उसलाई आऊ भन्ने हुन्छ। जवानी मान्छे भ्यात्त भएर भ्यात्त भएर निक्लिएको छ, त्यसलाई कसले हेर्ने? त्यो नलगाएको कपडा मिलेछ न केही नै छैन भनेदेखि सुन्दरी हुनु आफ्नो पहिला त हामी हेल्थदेखि नै स्वास्थ्य भएर आउनुलाई यहाँ सिकाउनु भएछ। जस्तै जुम्बा गर, डान्स गर, खाने कुरादेखिको मेन्टेन गर भनेर यो सिकाउनु भएकोमा मलाई यहाँ खुसी लाग्छ। किनभने नथाहा पाएको कुराहरू नि यहाँ आएर धेरै सिकेँ। यस्तो चाहिँ नि गरिराख्नुपर्छ यो प्रोग्राम गरेको, अझ जनचेतना फैलाएर गाउँबाट पनि अझ महिलाहरूलाई टन्न लिएर आएर यहाँ चाहिँ मैले नै गर्ने भए त 200 जना बनाउँछु होला यहाँ। थोरै भएको है। राम्रो हुन कसलाई मन लाग्दैन, हेल्दी हुन कसलाई मन लाग्दैन, मिठो खान कसलाई मन लाग्दैन? कसलाई पनि नमिठो खाउँ भन्ने कोही छैन, नराम्रो लाउँ भन्ने नि कोही छैन। र पनि मान्छे भएर पनि पैसालाई ढुसी पर्ने गरेर ब्याङ्कमा लगेर ट्याममा राखेको हुन्छ। मेरो त छैन, मेरो त छैन भन्दा त मर्ने दिन आइसक्छ एक दिन। जाँदा के लिएर जाने, केही त गइँदैन नि। यहाँ आएर 2-4 पैसा खर्च गरेर हामीले किनभने स्वास्थ्य बनेका छौँ, राम्रो बनेको छौँ, कुनै कुरा सिकेको छौँ भने शिक्षामा खर्च भएको पैसा खर्चै होइन। इङ्ग्लिसमा त्यति मलाई राम्रोसँग भन्न आउँदैन। Money is lost, nothing lost. Education loss is something lost. But health loss is all lost. इङ्ग्लिसमा यस्तो भनिन्छ भने हामी नेपालीलाई त यो कुरा के हो भने थाहा पनि छैन कतिपय। डाक्टरले भनिरहेको हुन्छ चिल्लो पिरो अमिलो नखानुस् भने आउँछ, आफै बेलुका टन्न। ट्राफिकले बाटोमा चेक गर्न आएको हुन्छ, उही खाइरहेको हुन्छ। भनेपछि यहाँ नियमको पालना पनि छैन। त्यसै कारणले गर्दा यहाँ सरले हामीलाई ट्राफिक नियमको पालनाहरू सिकाउनु भएको छ। वृद्ध आश्रमहरू लगेर, जस्तै अनाथ आश्रम लगेर समाजसेवा गर्न सिकाउनु भएको छ। अत्यन्तै खुसी लागेको छ मलाई। यस सिजन मिडियालाई र रेजिना म्यामलाई, प्रदीप सरलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यही शब्द टुङ्ग्याउँदै म धन्यवाद।
हामी यो 21औं शताब्दीको ग्लोबलाइजेसनमा पनि छौँ, समयको माग पनि आएको छ र पहिले जस्तो एउटै मिस नेपाल मात्रै पनि भइराखेको छैन। अहिले मिसेस नेपालहरू भइरहेको छ, विभिन्न जात जातिको चाहिँ ब्युटी कन्टेस्टहरू भइरहेको हामी देखिरहेका छौँ। विभिन्न विद्यार्थी भाइ बहिनीहरूको चाहिँ आफ्नो चाहिँ डिग्री अनुसारको कन्टेस्टहरू पनि भइराखेको हामी देखिरहेका छौँ। अझ मिस्टर ह्यान्डसमहरूको पनि भएको कहीँ कतै हामी पाइराखेका छौँ। यसले गर्दाखेरि अहिले यो समाजमा बस्ने सबै खाले विचार बोकेका मान्छेहरूले स्वीकार गर्नुपर्ने र ध्यान दिनुपर्ने। अघि वडा अध्यक्षज्यूले त भनिसक्नुभयो, चुनावको बेला चाहिँ अघि पछि हिँडाउने, अरू बेला चाहिँ विरोध गर्ने भने जस्तो भन्नुभएको होला खुलस्त भन्दाखेरि। त्यस्तो दोधारेपन पनि हामीले समाजमा देख्यौँ, तर अब त्यो रहेन। हामीले देखेका छौँ चाइनामा पनि थुप्रैचोटि वर्ल्ड स्तरको ब्युटी कन्टेस्टहरू भइरहेको छ, हामीले देखेका छौँ। हाम्रै नेपालमा पनि चाहिँ हाम्रा थुप्रै साथीहरू भर्खरै तहल्कै मचाएर एकजना चेली छोरीले भतिजनीले आउनुभएको छ। अन्य अलिक कडै कम्युनिस्ट शासन भएको क्युबा जस्तो मुलुकमा पनि यो भइरहेको छ। अब उहाँको नजिकैको देश उत्तर कोरियामा भइरहनै परेन, सबै ब्युटी नै ब्युटी छ मेरो विचारमा। यहाँ आज मैले धेरै भन्नु छैन, मलाई त्यति धेरै विषयवस्तुको ज्ञान पनि छैन, तर मलाई यति थाहा छ कि यो सिजन मिडियाले धेरै ब्युटी कन्टेस्टहरूको प्रोग्राम आयोजना गरिरहेको छ र यस्तो प्रोग्रामहरू धेरै विवादित भएको मैले देखेको छु। आज एकजना यहाँ एनएससीका डाइरेक्टर साहब हुनुहुन्छ, उहाँ आफै जजको रूपमा बस्नुभएको रहेछ। उहाँको कुरा सुन्दाखेरि यहाँ चाहिँ second runner up, first runner up, winner नभएको एकजना चाहिँ अवार्ड जित्ने मित्र चेलीको कुरा सुन्दाखेरि यहाँ कतै त्यस्तो खालको तलमाथिका कुराहरू नभएको प्रश्न भयो। अझ उहाँले नै स्पष्ट रूपमा यहाँ सहभागीहरूले नै बडो दिल खुलेर विजेताहरूलाई प्रशंसा सहित सँगसँगै काम गर्ने जुन खालको उहाँले विचार व्यक्त गर्नुभयो, यो चाहिँ सिजन मिडियाको सफलता हो।
धन्यवाद आइएनजीजी।
रात्रिकालीन न्यानो अभिवादन। मलाई मेरो घरको सङ्घार लागेर सिजन मिडियाको आँगनसम्म आएर यहाँ आएर हजुरहरू सामु दुई शब्द बोल्ने अवसर जुन सिजन मिडियाले प्रदान गर्नुभयो त्यसको लागि म हृदयदेखि धेरै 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 आभार व्यक्त गर्न चाहन्छु। यो क्लासमा हामीलाई जति पनि राम्रो कुराहरू सिकाएर रोजिन सरले हामीलाई यहाँसम्म यहाँ आएर दुई शब्द बोल्ने अवसर प्रदान गर्नुभयो, उहाँप्रति पनि म हृदयदेखि हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। यसको लागि जति पनि हामीले यो अवसर पायौँ, यो अवसर अझै धेरै 1 र 2मा हामी जति अगाडि बढ्न सक्यौँ, अब आउने म जस्तै मेरा अरू साथीहरू, दिदी बहिनीहरू सबैजनाहरू यो ठाउँसम्म पुगेर सबैको सामु यसरी उपस्थित भएर आफ्नो व्यक्तित्व विकास गर्न सक्नुहुन्छ भन्ने मलाई धेरै आश लागेको छ। यसको लागि म सिजन मिडियालाई धेरै धेरै धन्यवाद दिँदै मेरो शब्द यहीँ व्यक्त गर्छु। धन्यवाद।
नमस्कार। साँझको सिजन मिडियाले आयोजना गरेको यस कार्यक्रममा हामीलाई एउटा ठुलो आँगन दिएर बिहेपछि पनि अवसर पाइँदो रहेछ, बिहे अघि मात्रै होइन भन्ने कुराको अनुभूति यस आँगनले दिलाएको छ। र जति पनि हामीले यहाँनिर सिक्यौँ र जुन हासिल गऱ्यौँ, यो हामी एक्लैले, म एक्लैले भन्दा पनि हामी सम्पूर्ण टिमले हासिल गरेको मैले महसुस गरेको छु। मैले यही मेन्समा यहीँ आएर बोल्दा केही दिन अगाडि मात्रै भनेको थिएँ, त्यो ताज मेरो होला नहोला, तर त्यो ताजमा चम्किने पक्कै पनि म हुनेछु भनेको थिएँ। केही चमक ममा पनि आएको छ र केही चमक साथीहरूसँग पनि गएको छ र केही चमक साथीहरूको पनि मैले लिएको मैले यहाँ महसुस गरेको छु र जुन कार्यक्षेत्रमा म लागिरहेको छु त्यसलाई निरन्तरता पनि दिनेछु भन्दै यहाँहरू समक्ष सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद मनिषाजी। र अब आउँछ पालो हामीहरूको Mrs Beauty Queen Nepal season 2 को विनरको पालो। उहाँ हुनुहुन्छ शान्ति लिम्बुजी। त्यसैले शान्ति लिम्बुजी यहाँ स्टेजमा आएर केही बोलिदिनु हुन अनुरोध गर्दछु।
यहाँ उपस्थित सम्पूर्ण सम्माननीय महानुभावहरूमा म शान्ति लिम्बूको तर्फबाट नमस्कार। आज एकदमै खुसी लागेको छ, त्यसैले म सर्वप्रथम त सिजन मिडिया let me इनलाई एकदमै मनदेखि नै धन्यवाद दिन चाहन्छु र म रोजिन शाक्य सरलाई एकदमै सम्झिरहेको छु, किनभने आज यहाँसम्म आएर बोल्न सक्ने, विजेता हुन सक्ने उहाँले नै बनाउनु भएको हो। र साथै यो मेरो मात्र जित होइन, यो जित सम्पूर्ण नेपाली विवाहित महिलाहरूको जित हो। जहाँ यो ताज लगाएर म बसिरहेको छु, यो उहाँहरूको जितको आभास हो। त्यसैले म के भन्न चाहन्छु भने हामी एक महिनाको प्रशिक्षणमा बसेर जति पनि प्रतिस्पर्धीहरू थियौँ, त्यसबिचमा केही हुन गयो अथवा कसैलाई चित्त दुखाइ भयो भने त्यो कृपया नेगेटिभ तरिकाले नलिदिनुहोला। यो जित भनेको हामी सम्पूर्ण विवाहित महिला दिदीबहिनीको जित हो। साथै हामीले विवाह गरेपछि हाम्रो जीवन अब अलिकति बन्धनमा पर्छ भनेर सोच्ने सोच छ, यो सोचलाई चाहिँ हामीले हटाउनु सक्नुपर्छ, हामीले अगाडि बढ्नुपर्छ। यदि हामीले अगाडि बढेन भने त्यो हामीलाई कसैले पनि अगाडि बढाउनेवाला छैन, हामीले अग्रसर हुनुपर्छ। त्यसैले म के भन्न चाहन्छु भने यहाँ जति पनि उपस्थित हुनुहुन्छ, जति पनि यहाँ हामीलाई साथ, सपोर्ट, माया, आदर गर्नुहुन्छ, हामीले जहिले पनि केही काम गर्दाखेरि हामी अवसर खोज्छौँ। हामीले अवसर खोज्ने होइन कि म एउटा जिम्मेवार व्यक्ति भएर मैले के जिम्मेवारी निभाउनुपर्छ भन्ने सोचका साथ अगाडि बढ्यौँ भने अवश्य पनि हामी सफल हुन सक्छौँ। त्यसैले म के भन्न चाहन्छु भने तपाईँहरू जति पनि हुनुहुन्छ सबैजना आफ्नो जिम्मेवारीलाई बोध गर्ने कोसिस गर्नुहोस्, सधैँभरि अगाडि बढ्नुहोस्। सरकारलाई अवसर दिएन भनेर होइन, आफूले पनि म सरकार सामु, राष्ट्र सामु के गर्न सक्छु भनेर अगाडि बढ्नुहोस् भन्न चाहन्छु। यति भन्दा मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद शान्तिजी।
नेपाली बोल्न धेरै गाह्रो छ होइन, तर पनि तिमी जस्तो अब तामाङ भाषामा बोल्ने मान्छेले मिसेस नेपालमा गएर तिमीले के गर्न सक्छौ, सक्दैन सक्दैन भनेको थियो होइन। तर पनि मैले यहाँ आएर यति बोल्न सक्ने भने पनि मेरो लागि धेरै ठुलो कुरा हो होइन। मेरो घरमा नेपाली बोल्ने भनेको इङ्ग्लिस बोल्ने बराबर हो होइन।
यहाँ यति बोल्न सक्ने, स्टेजमा गएर यति गर्न सक्ने भने मेरो लागि ठुलो उपलब्धि हो। अनि मलाई यहाँ यति धेरै प्रदीप सर र रेजिना म्यामले यति धेरै मलाई विश्वास गर्नुभएको छ, अर्गनाइजेसन दिनुभएको छ, ममा केही खुबी देखेर नै दिनुभएको होला। त्यसै म एकदमै भोलिको आगामी दिनमा म राम्रो काम गरेर र सरहरूलाई सहयोग गरेर अगाडि बढ्न चाहन्छु। धन्यवाद।
यो CW को माइकको कमाल हो कि सिजन मिडियाको प्रदीप राज पन्तजीको ट्रेनिङको कमाल हो? यहाँनिर त माइक छोड्ने नामै दिएको छैन, तर पार्वतीजीले पनि यहाँ आएर केही भन्न चाहनुहुन्छ भन्ने भन्नुभएको छ, त्यही भएर म पार्वतीजीलाई यहाँ स्टेजमा बोलाउन चाहन्छु।
म यहाँ आइसकेको थिएँ, किन भन्दा यहाँ हाम्रो गत वर्ष सेकेन्ड रनर अप विष्णु नेपाली बहिनीले दिदी तपाईँ चाहिँ गर्न सक्नुहुन्छ भनेर ल्याउनु भएको थियो, तर भो भन्दा भन्दै पनि यहाँ आएँ, बुझेँ, तर यसको म लायक हुनुपर्छ, यदि छैन भने पनि यहाँको सेसनले मलाई लायक बनाउँछ भन्ने लागेको थियो। खास भन्ने भने म अलिकति मेरो बारेमा थोरै परिचय दिन चाहन्छु। मेरो ब्याकग्राउन्डको बारेमा कति साथीहरूलाई थाहा छैन। जसरी आज हाम्रो ब्युटिफुल मनिषाजीको धेरै कुरा थाहा पाउँदा मलाई हृदयदेखि नै एकदमै एकदमै काँडा उठेर आयो। उहाँ जस्तो नारी यो समाजको, यो राष्ट्रको लागि साँच्चै उदाहरणीय हो। त्यसै गरेर सम्पूर्ण पार्टिसिपेट साथीहरूको पनि आफ्ना आफ्नै खुबी छन् होला। म पनि आजभन्दा 55 साल 20 वर्ष अगाडि 13 वर्षको उमेरमा विवाह भएको, 8 कक्षामा पढ्दा पढ्दै विवाह भएको एकजना त्यस्तो सानो फुच्ची हुँ है। त्यो फुच्चीलाई खानदानको पहिलो सन्तान जसले महिनावारी हुनुभन्दा अगाडि बिहे गरिदिँदाखेरि धर्म हुन्छ भन्ने आधारमा मेरो अन्धविश्वास, मेरो आफ्नै प्यारेन्ट्सले बिहे गरिदिएर यस्तो ठाउँमा बिहे गरिदिनु भयो जहाँ पेटीकोटको मेटी लाएर स्कुल जान्थे, त्यहाँ स्कुल पढ्नुपर्छ भन्ने थाहा थिएन। त्यहाँ त्यस्तो ठाउँ थियो जहाँ छोरो मान्छेहरूको अगाडि बोल्न नसक्ने त्यहाँका दिदीबहिनी हुनुहुन्थ्यो। मैले त्यहाँका दिदीबहिनीहरूलाई धेरै प्रेरणा दिएर त्यहाँ समूह गठन गरेर आमा समूहमा विभिन्न त्यस्ता कार्यक्रमहरू अगाडि बढाउन जाँदा धेरै पुरस्कारहरू पनि मैले भित्राएको थिएँ त्यो गाउँमा जहाँ मैले विवाह भएर गएको थियो। त्योभन्दा अगाडि 14 वर्षको उमेरमा मैले पढ्दै गर्दाखेरि खेलकुद, नाच गान, दौड्ने, हाजिर जवाफ हरेक कुरामा मैले पुरस्कार जित्थेँ। मेरो जीवनमा पढाइ अधुरै रहेथ्यो। जम्मा मैले अस्ति ढाँटेँ, कति पढ्नु भएको छ भन्दा प्रमाणपत्र त हो नि, किन भन्दा लाज होला भनेर, तर म खास भन्ने मैले 8 कक्षा मात्रै पास गरेको मान्छे हो। त्यसै गरी त्यो ठाउँमा मैले विभिन्न कार्यक्रमहरू गरेर ठाउँ ठाउँमा जाँदै, गाउँदै, नाच्दै त्यहाँ त्यो ठाउँलाई चिनाउँदै गर्दाखेरि मैले सम्मान जति खान्थेँ, अन्धधुन्द भएको त्यो समाज, अन्धविश्वासको त्यो समाजले मलाई, मेरो परिवारले मलाई भित्र छिर्न दिन्थेन। जसरी म स्टेजमा खादा ओढेर सम्मान हुन्थेँ त्यस्तै गरी मलाई भित्र छिर्न नदिएर मेरा पाइलाहरू मलाई खानापिना पनि त्यस्तो, म त्यस्तो घरमा आफूलाई जन्जिर सरह बाँधेको एकजना त्यस्तो लेडिज हुँ जसले समाजमा केही गर्नुपर्छ, नपढे पनि मसँग खुबी छ, केही गर्नुपर्छ भन्ने मात्रै धारणा थियो। फाटेका खुट्टामा, फुटेका खुट्टामा फाटेका चप्पल र फाटेका कपडा सहित म कुना कान्दा र भिर पाखामा डाँडा काँडामा घाँस काट्दै गर्दा, गाई चराउँदै गर्दा म लक्ष्य बोकेर यो ठाउँमा थिएँ। त्यति बेला आजभन्दा 20 वर्ष अगाडि म केही गर्न सक्नुपर्छ भन्थे। जहाँ मलाई घाँस काट्दा काट्दै हात काट्थ्यो त्यो ठाउँमा पनि मेरो लक्ष्य भनेको कुनै ठाउँमा पुग्नेछ भन्ने मेरो अटोट थियो। त्यो लक्ष्य आज काठमाडौँमा आएर तपाईँहरू माझ पोख्न पाउँदा म गर्वले एकदम आफूलाई शिर ठाडो पारेर बोल्न सक्ने यो अवस्था पक्कै पनि यो सिजन मिडियाले दिएको यो पहिलो अवसर हो। अन्धविश्वासमा धेरै जन्जिरबाट जेलिएकी म गायिका हुनुभन्दा अगाडि कसैको घरमा 400-500मा कपडा सिलाएर मेरा दुईटा बालबच्चा पाल्थेँ। 17 वर्षको उमेरमा पहिलो आमा, 18-19 वर्षको उमेरमा दोस्रो आमा बनेर 20 वर्ष 19 वर्षभित्रैमा दुई सन्तानकी आमा बनेकी म त्यो अन्धविश्वासको समाजलाई कसरी मैले नेतृत्व गरेँ होला आफै बुझ्नुहोस् तपाईँहरूले, मलाई कस्तो भयो होला।
हिजोको दिनमा आजभन्दा 20 वर्ष अगाडि 50 किलोको सिमेन्टको भारी बोकेको यो बच्चाले आज क्राउन लाउँदाखेरि मलाई सबैको अगाडि यसरी व्यक्त गर्न मन लाग्यो। मैले रेजिना म्यामसँग थोरै टाइम मागेको हो। यो जित साँच्चै त्यस्ता लेडिजको जित हो जसलाई म आइरन लेडी भन्छु। म एक आइरन लेडी हो। मलाई कुनै गुनासो छैन विगत सम्झेर। आज मलाई गुनासो छ त म किन ढिला भएँ, यस्ता प्याजेन्टहरूमा किन छुटेँ है? म गायिका यतिकै भएको होइन, समाजमा धेरै त्यस्ता दिदीबहिनीहरू थिए जसलाई हिँड सँगै जाउँ केही गरौँ भन्थे। घर छोडेर घरमा आफूलाई मार्न खोज्दा पनि मैले मेरो अटोट मेरो लक्ष्यलाई कहिले छोडिनँ। घरमा मलाई मार्नसम्म पछि परेका हुन्, तर पनि मैले ती परिवारलाई आज सबै मेरो लागि मलाई भेट्ने आतुरमा त्यो घर रुन्छ, ती सासू ससुरा, त्यो श्रीमान, त्यो समाजका दिदीबहिनीहरू रुने गर्छन् ताकि तिमी यो ठाउँमा छेउ, हामीले तिमीलाई छुटायो, तिमी बिना यो गाउँ सुनो छ। त्यो दिन जुन दिन मैले पनि यो आजको दिन नदेखेको भए यो सिजन मिडियामा यसरी क्राउन लाउन सफल हुन्थिनँ होला। कुनै दिन कपडा सिलाएर ज्यान पालेकी म छोराछोरी पनि आफै पाल्थेँ। बिहा भइसके पछाडि पनि श्रीमानको कमाइ खाइनँ। जुन दिन श्रीमानको कमाइ खान्थेँ त्यो दिनदेखि मैले कुटिनु पर्थ्यो, पिटिनु पर्थ्यो, मैले धेरै हिंसा सहनु पर्थ्यो। त्यसैले मैले एउटा निर्णय गरेँ, बरु बच्चा आफै पाल्छु, आफै कमाएर पाल्छु, तर मलाई समाजमा फुकेर केही गर्न देऊ। म धेरै ठाउँ न्याय मागेँ। दसौँ वर्षसम्म म पुलिस चौकी खाएर मेरो न्यायको लागि मेरो आफ्नो ज्यानको भिख मागेर मैले मेरो जिन्दगी मलाई फुक्का हुन दियो, म केही गर्न चाहने त्यसले हो। पुलिस टाउनमा ढकढकाउँदा हजारौँ भिड उतार्ने सोनु बराल उहाँ हुनुहुन्छ, जसले अस्ति एउटा उदाहरण दिन्थ्यो, म एक मेरो उदाहरण थियो उहाँले। हजारौँ लाखौँ भिडहरूमा मलाई त्यो अन्यायको विरुद्धमा लड्नको लागि उहाँ मसँग साथमा हुनुहुन्थ्यो। उहाँ मेरै आफ्नै विद्यार्थी थियो। यस्ता धेरै घटनाहरू छन् जहाँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा भन्नुपर्दा यहाँ ढुङ्गाको पनि आँखा रसाउँछ, धेरै कुराहरू छन्। त्यसैले मलाई आज मजबुत बनाए र यो ठाउँमा आइसके पछाडि मैले नभनिरहन सकिनँ। मैले कतिपय अवस्थामा गायिका बन्नु मैले एउटा सोख थियो, म कमाएर गरेको थिएँ। मैले मेरो आफ्नो श्रीमानलाई मेरो लक्ष्यको लागि उसलाई अर्को श्रीमती बिहे गरिदिएर रोडमा आफू भए पनि एक रुपियाँ आफूसँग नभए पनि फ्रीमा सिग्नेचर गरेर म मेरो लक्ष्यमा पुग्नु छ, श्रीमान तिमीले अर्को बिहे गरेर खुसीले जिन्दगी बिताऊ। म आज डिभोर्स, म स्वतन्त्र महिला हुँ, जहाँ सबैको साथी बन्न लायक भएँ र सबैजनाले प्रेरणा मबाट सिके, उदाहरणीय धेरै काम गरेँ, आज त्यो लेडी हुँ। त्यही भएर सबै मान्छेहरू आफ्नै आफ्नै खुबी बोकेका हुन्छन्, तर दुःख पनि सबैले पाएका हुन्छन्। मैले त्यति बेला कसैले मेरो आँसु पुछिदिएको भए सायद उसैसँग अँगालोमा अहिले पनि हुन्थ्यो होला। तर आजको दिन आँसु पुछ्ने मान्छे पनि मसँग थिएन। जुन र तारासँग रुन्थे म, मेरो लक्ष्यमा पुग्नुपर्छ भनेर ती जुन र तारासँग रुन्थे। अहिले पनि जुन र ताराले हेरिरहेका छन् कि मेरो शिरमा यो ताज छ। भन्नुपर्ने शब्दहरू धेरै छन् तर मलाई आएको छैन। गायिका बनाएर राष्ट्रिय स्तरमा उभ्याएको छ। विदेशहरूमा पनि म धेरै कार्यक्रमहरूमा पुग्न सफल भएँ। हिजोको खाली खुट्टा मेरा यी च्यातिएका चप्पलसहित हिँड्ने, विभिन्न ठाउँमा काला कान्ला कुन्लामा गएर भारी बोक्ने ज्यानले आज प्लेनमा चढेर कुनै ठाउँमा पुगेर गीत गाएर धेरै युवा युवतीहरूलाई नचाएको छ। अनि हिजोको त्यो प्रज्ञा अस्तिको प्रज्ञा भवनमा मैले बोल्दाखेरि दुई शब्द निस्केका, एउटा अनपढले बोल्ने शब्द के थियो र, तर पनि आज यो सिजन मिडियाले दिएको ग्रुमिङ क्लासले त्यहाँसम्म बोलेर सबैको मन जितेर हुटिङ गर्ने जुन वातावरण मैले देखेँ, मलाई साँच्चै जितेको महसुस भयो। ती मनहरू मैले जितेँ अनि मैले ताजको लायक भएँ। त्यही भएर आदरणीय मेरो पार्टिसिपेटर साथीहरू, मैले अन्जानमा तपाईँहरूलाई केही कुरा भनेको छु भने माफ गरिदिनु होला, किनकि म त्यतिसम्म मिलनसार र अर्काको लागि राम्रो सोच्ने मान्छे हो। मैले मेरो स्वार्थको लागि कहिले पनि कसैको मन दुखाएको छैन है।
मैले आज कहिले नरोको मान्छे, म त्यस्तो पीडामा हुँदा नरोको मान्छे आज रुन मन लाग्यो, किनकि म यो बोल्नुपर्छ। काठमाडौँमा मेरो अरू इन्टरभ्यू अनम्यारिड, तपाईँको बिहा कहिले हुन्छ, तपाईँको बोयफ्रेन्ड छ नै भनेर सोध्थेँ। यो मेरो पहिलो पहिलो आवाज हो। काठमाडौँ आइसकेपछि मेरो असली परिचय दिन पाउँदा निकै खुसी लाग्यो र सम्पूर्णमा धेरै धेरै धन्यवाद तथा आभार टक्राउँदै प्रदीप सरप्रति हृदयदेखि आभार टक्राउँदै र यो ठाउँमा मलाई धकेलेर ल्याउने हाम्रो विष्णु नेउपाने बहिनीलाई पनि सम्झिँदै र रोजर सरप्रति म धेरै धेरै भक्त जस्तै भएको छु, धेरै धेरै आभारी छु र फेरि पनि धन्यवाद, आभार टक्राउँछु। धन्यवाद।
आफ्नो केही कुरा भनौँ जस्तो लाग्यो, जुन एउटा पीडाको रूपमा नभएर प्रेरणाको रूपमा हुनेछ भन्ने पनि आशा लिएको छु। आजभन्दा 2.5 वर्ष अगाडि 2072 साल चैत 1 गते बेलुकाको समय 7 बजीतिर म पनि एउटा प्रेसर हाईको बिरामी भएर लडेको थिएँ। 5-6 महिनाको अपाङ्ग शरीर, दुईटै खुट्टा मेरो कम्मरदेखि उँधो चल्दैन थियो। 5-6 महिनाको अवधिमा मैले ज्यादै नै कष्ट र पीडा भोग्नु पर्यो। मेरो लागि त्यति बेला मृत्युभन्दा प्यारो चिज केही पनि थिएन। त्यो समयमा धेरैभन्दा धेरै पीडा, अपहेलना यस्ता विभिन्न कुराहरू मेरो जीवनमा आए, जुन मैले जीवनमा कहिले सोचेको पनि थिइनँ मेरो जीवनमा यस्तो घटना घट्छ भनेर। सायद आफूभन्दा धेरै नजिक जसलाई ठानेर जीवन सुम्पिएको थिएँ, आज म स्टेजमा यो कुरा भन्न त उचित थिएन होला, र पनि भन्न चाहन्छु। त्यो समयमा आफूसँग यति नजिक र प्रिय लागेको व्यक्ति पनि टाढा हुँदो रहेछ। आफू अशक्त भएको अवस्थामा त्यो दिन मैले पनि भोग्नु पर्यो। र भगवान्लाई एउटै मात्रै प्रार्थना गर्थेँ कि भगवान् मलाई कि मृत्यु दिनुहोस् कि त मेरो एउटा खुट्टा भए पनि चलाइदिनुहोस्, किन मलाई यस्तो पीडा दिनुहुन्छ, मैले यो जुनीमा कसलाई के दुखाएको थिएँ र के बिराएको थिएँ भन्ने लाग्थ्यो। सायद यही पुकारको स्वरूप होला। अहिले म भगवान्को आस्था पनि गर्छु, त्योभन्दा अगाडि मलाई भगवान्प्रति विश्वास पनि थिएन। अहिले म स्वस्थानीको व्रत लिइरहेको छु यो कार्यक्रमको दौरानको समयमा पनि। र त्यो समयमा मैले भगवान्लाई जुन पुकार गरिरहेको थिएँ, साँच्चै भगवान्ले मेरो पुकार सुनिदिनु भयो र मेरो एउटा खुट्टा चल्न थाल्यो। 5 महिनापछि साउनको 5 गते म माइती जाने भन्ने बहाना गरेर जब मेरो एउटा खुट्टा चल्न थाल्यो, म लट्ठीको सहारामा हिँड्न सक्ने भएपछि म माइती गएँ। माइती गएर 5-7 दिन बसेँ। त्यहाँ मेरो कान्छी आमा हुनुहुन्थ्यो, भर्खर भर्खर बुवाले बिहे गर्नुभएको थियो, 15-16 वर्ष अगाडि मेरो मम्मी हुनुहुन्न। त्यस पछाडि म घरको जेठी छोरी, म धेरै समय अब माइतीमा बस्नु पनि हुँदैन, शारीरिक हिसाबले पनि यस्तो अवस्था छ र यो गाउँ समाजमा बुवा मम्मीको इज्जतको लागि भए पनि मैले यस्तो आफ्नो वास्तविकता देखाउनु हुँदैन भनेर मैले निर्णय गरेर म इटहरी आएँ। मेरो माइती घर भनेको धनकुटा। अस्ति इन्टरभ्यूमा दिँदा मैले घर मेरो धनकुटा बताएको थिएँ। यसमा धेरै कारणहरू लुकेको थियो, जुन वास्तविकता अहिलेको समाजमा के छ भने यहाँ कसैको कमी कमजोरी देखियो भनेदेखि त्यो कमी कमजोरीलाई एउटा प्लस पोइन्ट बनाएर मान्छेले अझ धेरै त्यसलाई दबाउने र पीडा दिने समाज छ। त्यस कारणले गर्दा पनि आफ्नो वास्तविकता लुकाउन म बाध्य थिएँ। आज म यो स्टेजमा यो माइक्रोफोन समातेर, जबकि मलाई माइक्रोफोन समात्न पनि डर लाग्थ्यो, आज सिजन मिडियाको यो तालिम अवधिमा, छोटो समयको तालिम अवधिमा पनि मैले स्टेज अगाडि यहाँहरूको अगाडि मैले आफ्नो केही कुरा भन्न सकिरहेको छु। यसमा पनि म आफूलाई गर्व महसुस गर्छु र सिजन मिडियालाई पनि धन्यवाद दिन चाहन्छु।
कति हो? यहाँ एउटा। ओके,
होइन सर, यो त सुरु त गर्नु पर्यो नि।
यो साइडमा गर्दा हुन्छ, खस्छ है। यतापट्टिबाट गर्नुहोस् त।
ठुलो आयो त। ल।